यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, मेरो नाम किरण गिरी, म नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आज म नेपाली काङ्ग्रेसलाई नै किन मत दिने त भन्ने बारेमा यहाँहरूको जिज्ञासाको सम्बोधन गर्न गइरहेको छु। फागुन 21 गतेको निर्वाचन आइरहेको छ। नेपाली काङ्ग्रेसका उम्मेदवारहरू 165 निर्वाचन क्षेत्रमा तपाईहरूको घर दैलोमा मत माग्ने विभिन्न कार्यक्रम लिएर आइरहनु भएको छ। अब निर्वाचनको सुनिश्चितता, निर्वाचनको अनिवार्यता र अपरिहार्यता दिन प्रतिदिन स्थापित हुँदै गइरहेको छ। निर्वाचनले नै नेपालको संसदलाई पुनर्स्थापना गर्नेछ। जनादेशले नै नेपालको संसद निर्माण गर्ने अभियानमा हामी सबै लाग्नुको विकल्प छैन। यो बीचमा कसलाई मतदान गर्ने भन्ने बारेमा एउटा बहस जनस्तरमा सुरु भइरहेको छ र यो बारेमा म आज एक दुईवटा कुराहरू नेपाली काङ्ग्रेसलाई किन मतदान गर्ने भन्ने बारेमा, नेकपा एमाले, माओवादी अथवा हालको नेकपा, अन्य राजनीतिक दलहरूको बारेमा छोटो समीक्षा र विश्लेषण गर्दै नेपाली काङ्ग्रेसलाई नै मत किन भन्ने बारेमा तपाईहरूलाई सम्बोधन गर्न गइरहेको छु। नेपाली काङ्ग्रेसको नेतृत्व र अगुवाईमा 62-63को ऐतिहासिक दोस्रो जनआन्दोलन सफल भएपछि 64 सालको संविधान सभाको निर्वाचनमा हामीले माओवादीलाई मतदान गरेका होइनौँ र के प्राप्त गर्यौँ त? सत्ताको छिनाझप्टी, सत्ताको लुछाचुँडी र कम्युनिस्ट पार्टी विभाजन भएर 6 टुक्रा र निर्वाचन दुई दुई ठाउँबाट हारेको माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाएर जानुपर्ने अवस्था प्रचण्डको कारणले आएको होइन। अब माओवादीलाई मत किन दिने त? के का लागि दिने? संविधान सभाले संविधान बनाउन नसकेर स्वत विघटनको अवस्थामा पुगेको नेकपा माओवादीको कारणले होइन र माओवादीलाई मत किन भन्ने प्रश्नको जवाफ जनताले खोज्नु पर्दछ। दोस्रो आयो नेकपा एमाले। 2074 सालको निर्वाचनमा झन्डै झन्डै दुई तिहाई बहुमत ल्याएर आएको नेकपा एमाले मुलुकमा के गर्यो त? तीन तीन पटक संसद विघटनको दुष्प्रयास गर्यो। मुलुकमा भ्रष्टाचार, कुशासन, कमिसन तन्त्र र केपी ओलीको दम्भ, निरङ्कुशता र अधिनायकवादी शैली स्थापना भयो र मुलुक एउटा गम्भीर दुर्घटनामा पर्न गयो। देश संविधान सभा संविधान निर्माण भएपछि मुलुक एउटा ट्र्याकमा आइसकेको मुलुक एउटा गम्भीर सङ्कटमा पर्यो र नेकपा एमालेकै नेतृत्वमा तत्कालीन सरकारको समयमा सम्पन्न भएको जेएनजी आन्दोलन, भाद्र 23 र 24 गतेको जेएनजी आन्दोलनको परिणति नेकपा एमालेका अध्यक्ष केपी ओली अर्थात् तत्कालीन प्रधानमन्त्री केपी ओलीको कारणले मुलुकमा आन्दोलन भएको हो भन्ने कुरामा कुनै दुविधा र दुईमत छैन। भ्रष्टाचार नियन्त्रण, कुशासन, भ्रष्टाचार नियन्त्रण गर्न नसक्नु र मुलुकमा कुशासन व्यक्त भएर जानु र सामाजिक सञ्जालमाथि नै प्रतिबन्ध लगाएको कारणले मुलुक झन्डै झन्डै खरानी हुनुबाट यो हदसम्म बचेको छ। संसद भवन आगो लाग्यो, सिंहदरबार आगो लाग्यो र राष्ट्रपति कार्यालय आगो लाग्यो। सिङ्गो मुलुकका राजनीतिक नेता र कार्यकर्तामाथि हरकत र दमन भयो। यो कसको कारणले भयो? नेकपा एमालेका अध्यक्ष केपी ओलीको अहमता, दम्भ, घमण्ड र निरङ्कुश कार्यशैलीको कारणले भएको होइन र? अनि अब एमालेलाई मत चाहिँ किन दिने, के का लागि दिने भन्ने प्रश्न नागरिक पङ्क्तिमा अहिले उठिरहेको छ। अर्कोतर्फ नयाँ राजनीतिक दलहरू आइरहनु भएको छ। उहाँहरूले नयाँ एजेन्डा, नयाँ कार्यक्रम लिएर आइरहनु भएको छ। अब स्टन्टबाजबाट मात्र एउटा इमोसनल ब्ल्याकमेलिङबाट मात्र र सामाजिक सञ्जालको स्टन्टबाजबाट मात्र मुलुक चल्दैन भन्ने कुरा त युक्रेन, श्रीलङ्का, बङ्गलादेशले हामीलाई देखाइसकेको छ र पाठ सिकाइसकेको छ। हो, नयाँ र युवा पुस्ताको आकर्षण बढ्दै गएको नेपालको राजनीतिक सामाजिक घटनाक्रमहरूमा नयाँ र युवा पुस्तालाई सम्बोधन गरेर अगाडि बढ्नु पर्दछ। नयाँ र युवा पुस्ताको अब भूमिका र अस्तित्व नेपाली राजनीतिमा, सामाजिक क्षेत्रमा र विभिन्न क्षेत्रमा स्थापित भएर अगाडि बढ्नु पर्दछ। यसमा दुई मत छैन। यो बहस र एउटा चाहिँ जनचासोको विषय हो। अब सस्तो लोकप्रियतावादले मात्र मुलुक चल्ने अवस्था होइन र छैन। सस्तो लोकप्रियतावादको कारणले आज युक्रेन जुन घटनामा रुमलिएको छ र आज नेपालको आधाभन्दा नेपालको जत्तिकै भूभाग आज युक्रेनको भूभाग सोभियत रुसको अधीनमा गइरहेको अवस्था छ। युद्ध अझै जारी छ र द्वन्द्वरत अवस्थामा युक्रेन छ। त्यहाँको राष्ट्रपति जेलेन्स्की यस्तै सस्तो लोकप्रियतावादको कारणले आउनुभएको थियो र उहाँको कार्यशैली र रवैया आज जुन रूपमा अगाडि बढेको छ, युक्रेनका जनताले त्यसलाई हेरिरहेका छन्। म त्यो बारेमा अहिले धेरै चर्चा गर्न चाहन्न। तसर्थ फागुन 21 गतेको निर्वाचनमा अब हामी यो निष्कर्ष र निर्णयमा पुग्नै पर्दछ, नेपाली काङ्ग्रेसलाई मत किन त? हो, अघि मैले भनेका समस्याहरूमा 62-63 को आन्दोलनपछि नेपाली काङ्ग्रेसको भूमिका पनि सरकारमा थियो, महत्त्वपूर्ण भूमिका र जिम्मेवारीमा थियो र अघि मैले उल्लेख गरेका नेकपा एमाले र नेकपा माओवादीको विकृति, विसङ्गति, भ्रष्टाचार, कुशासन र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध लगायतमा जिम्मेवार नेपाली काङ्ग्रेसको नेतृत्व पनि थियो, छ र हुनेछ। त्यसकारण नै हामीले नेपाली काङ्ग्रेसलाई बदलेर बदलिएर नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण गरेर हामी अगाडि बढेका छौँ। हिजोको गल्ती, कमी कमजोरीको आत्मसमीक्षा गर्दै जेएनजी आन्दोलनको मर्म र भावनाको सम्बोधन गरेर र जेएनजी पुस्ताको भावनालाई सम्मान गर्दै हामीले पार्टीमा विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन, नीति परिवर्तन, कार्यक्रम परिवर्तन, एजेन्डा परिवर्तन गरेर पार्टीभित्रको राजनीतिक लडाईँ जितेर निर्वाचन आयोगमा कानुनी र प्रशासनिक सवालहरूमा विजय प्राप्त गरेर हामीले छोटो समयमा 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएर नेपाली काङ्ग्रेस गगन थापाको नेतृत्वमा नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण गरेर अगाडि बढेको छ। हिजोको गल्ती, त्रुटि, कमी कमजोरीको जिम्मा नेपाली काङ्ग्रेसले लिन्छ, लिनुपर्छ। जुन जुन तह र तब्काबाट त्यो गल्ती र जिम्मेवारी भएको थियो, त्यो नेतृत्वलाई नेपाली काङ्ग्रेसले विस्थापित गरेर अगाडि बढिसकेको छ। अब काङ्ग्रेस हिजोको काङ्ग्रेस होइन। अब काङ्ग्रेस भ्रष्टाचारको आरोप लागेका धेरै नेताहरू विस्थापित भएर अगाडि आएको काङ्ग्रेस हो। हो, गल्ती, कमी कमजोरीमा नेपाली काङ्ग्रेसका नेताहरूको मनज्ञ भूमिका र जिम्मेवारी थियो। कतिपय कानुनी कटघरामा हुनुहुन्छ, कतिपय राजनीतिक कटघरामा हुनुहुन्छ भने कतिपयलाई पार्टीले टिकट वितरणमा नै एउटा नियन्त्रण गरेर नेपालको राजनीतिमा शुद्धिकरण र नेपालको राजनीतिलाई सुदृढीकरण गर्ने उद्देश्य र लक्ष्यका साथ गगन थापाको नेतृत्वको नेपाली काङ्ग्रेसले एउटा हिम्मत, साहस र एउटा अदम्य निर्णय गर्दै नेपाली काङ्ग्रेस पार्टीलाई जनताको पार्टी, नेपाली काङ्ग्रेस पार्टीलाई जनताको भरपर्दो विश्वासिलो पार्टीको रूपमा अगाडि सारेर 165 निर्वाचन क्षेत्रमा आफ्ना उम्मेदवारहरूलाई पठाएको छ र 165 मध्ये 106 जनालाई नयाँ र युवा पुस्ताका उम्मेदवारहरूलाई हामीले अगाडि सारेका छौँ। यसको अर्थ के हुन्छ भने नेपाली काङ्ग्रेस साँच्चीकै जनताको स्तरमा र जनताको नजरमा बदलिएर, बलियो भएर र सुधार र परिवर्तन बोकेर आइरहेको पार्टी हो। नेपाली काङ्ग्रेसले राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, विभिन्न समसामयिक राजनीतिक विकासको सवालमा, भौतिक पूर्वाधारको सवाल लगायत विभिन्न सवालहरूमा आफ्नो धारणा र दृष्टिकोणलाई 10 बुँदे अवधारणा अन्तर्गत चाँडै नै घोषणा पत्र मार्फत अथवा सङ्कल्प पत्र मार्फत नेपाली काङ्ग्रेसको समुन्नत नेपाल र सम्मानित नेपालीको एउटा अवधारणा र दृष्टिकोण तय गरेर अगाडि आएको छ। तसर्थ एकपटक गगन थापाको नेतृत्वको काङ्ग्रेसलाई विश्वास गर्नु तपाईँ हामी सबैको दायित्व र जिम्मेवारी हो। यो मुलुकलाई काया पलट गर्नको लागि र यो देशमा एउटा चाहिने संविधानको संरक्षण, लोकतन्त्रको संस्थागत विकास र आधुनिक र समुन्नत नेपाल निर्माणको लागि एकपटक नेपाली काङ्ग्रेसलाई विश्वास गर्नु अब हाम्रो आवश्यक दायित्व र कर्तव्य हुन आउँदछ। तसर्थ नेपाली काङ्ग्रेसलाई मतदान गर्नको लागि म आह्वान र अपिल गर्दछु। यस अर्थमा नेपाली काङ्ग्रेस जनताको पार्टी भएर आएको छ, सचिएर आएको छ, परिवर्तित भएर आएको छ। नेपाली काङ्ग्रेस पार्टीले यो देशमा धेरै ठुल्ठुला परिवर्तनको नेतृत्व र अगुवाई गरेको भए तापनि जेएनजी आन्दोलनमा नेपाली काङ्ग्रेस पार्टीको तत्कालीन नेतृत्वको गल्ती, कमजोरी र गलत रवैयाको कारणले हामी पनि विस्थापित हुन पुग्यौँ त्यो आन्दोलनमा। त्यो कुरा स्वीकार गरेर नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माले तत्कालै त्यो कुरालाई हृदयङ्गम गरेर, महसुस गरेर वक्तव्य मार्फत आफ्ना त्रुटि, कमी, कमजोरीहरूलाई सच्याएर काङ्ग्रेसलाई बदलेर अगाडि बढ्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ, एजेन्डा परिवर्तन गर्नुपर्छ भनेर हामीले पार्टीभित्र एउटा विद्रोहात्मक आवाज उठायौँ। त्यो आवाजलाई कानुनी र वैधानिक अवस्थामा हामीले विशेष महाधिवेशन मार्फत स्थापित गरेर अगाडि बढेका छौँ। देशलाई परिवर्तन गर्न, देशलाई बदल्ने सङ्कल्प बोकेर हामी आइरहेका छौँ। यसर्थ नेपाली काङ्ग्रेसलाई मतदान गर्नको लागि म सबैलाई आह्वान र अपिल गर्दछु। यसकारण नेपाली काङ्ग्रेसलाई यसपटक रुख चिन्हमा मतदान गरी नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई अत्याधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने म सम्पूर्ण समादरणीय मतदाता आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल र आह्वान गर्दछु। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान पूर्व केन्द्रीय सदस्य तथा महासमिति सदस्य एवं प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।